भिडको बिचमा उभिएर पनि म धेरै पटक एक्लै भएको छु। भिडको बिचमा उभिएर पनि म धेरै पटक एक्लै भएको छु। मानिसहरू वरिपरि थिए, आवाजहरू वरिपरि थिए। मानिसहरू वरिपरि थिए, आवाजहरू वरिपरि थिए, तर मन बुझ्ने एउटा कान कहिलेकाहीँ कतै थिएन। तर मन बुझ्ने एउटा कान कहिलेकाहीँ कतै थिएन। त्यसैले मैले एकान्तसँग मित्रता गरेँ। त्यसैले मैले एकान्तसँग मित्रता गरेँ। पहिला त एक्लोपनले डर देखायो। पहिला त एक्लोपनले डर देखायो, रातहरू लामो बनायो, यादहरूलाई भारी बनायो। तर बिस्तारै बुझ्दै गएँ, तर बिस्तारै बुझ्दै गएँ, एक्लै हुनु भनेको सधैँ दुखी हुनु होइन रहेछ। एक्लै हुनु भनेको सधैँ दुखी हुनु होइन रहेछ। कहिलेकाहीँ आफ्नो आवाज सुन्न, संसारको हल्लाबाट टाढा हुन, एक्लै हुन आवश्यक रहेछ। कहिलेकाहीँ आफ्नो आवाज सुन्न, संसारको हल्लाबाट टाढा हुन, एक्लै हुन आवश्यक रहेछ। जब सबैले छोडे त्यो बेला पनि म आफूसँग थिएँ। जब सबैले छोडे त्यो बेला पनि म आफूसँग थिएँ। जब सपनाहरूले हार मान्न खोजे त्यो बेला पनि मेरो विश्वास बाँकी थियो। र आज म एक्लै हिँडिरहेको छु तर कमजोर छैन। र आज म एक्लै हिँडिरहेको छु तर म कमजोर छैन। किनकि एक्लै हिँड्न सक्ने मान्छेले आँधीसँग पनि डराउँदैन। किनकि एक्लै हिँड्न सक्ने मान्छेले आँधीसँग पनि डराउँदैन। ऊ जान्दछ, गन्तव्यमा पुग्ने बाटोमा कहिलेकाहीँ साथीहरू छुट्छन्, आफन्तहरू टाढा हुन्छन् र छायाले समेत साथ छोड्छ। ऊ जान्दछ, गन्तव्यमा पुग्ने बाटोमा कहिलेकाहीँ साथीहरू छुट्छन्, आफन्तहरू टाढा हुन्छन् र छायाले समेत साथ छोड्छ। तर यदि आफू आफूसँग छ भने, तर यदि आफू आफूसँग छ भने कोही पनि पूर्ण रूपमा एक्लो हुँदैन। आज म एक्लै छु तर निराश छैन, किनकि एक्लोपनले मलाई सिकाएको छ। किनकि एक्लोपनले मलाई सिकाएको छ आफ्नो हात समात्न, आफ्नो आँसु पुछ्छन् र आफ्नो सपना बचाइराख्छन्। किनकि एक्लोपनले मलाई सिकाएको छ आफ्नो हात समात्न, आफ्नो आँसु पुछ्छन् र आफ्नो सपना बचाइराख्छन् राख्न। त्यसैले अब म एक्लै हुन डराउँदिनँ। त्यसैले अब म एक्लै हुन डराउँदिनँ, किनकि कहिलेकाहीँ जीवनको सबैभन्दा सुन्दर यात्रा एक्लैबाट नै सुरु हुन्छ। किनकि कहिलेकाहीँ जीवनको सबैभन्दा सुन्दर यात्रा एक्लैबाट नै सुरु हुन्छ। भिडको बिचमा उभिएर पनि म धेरै पटक एक्लै भएको छु। भिडको बिचमा उभिएर पनि म धेरै पटक एक्लै भएको छु।